नमस्कार, शिवदीप स्किल एजुकेसनमा तपाईंहरूलाई हार्दिक स्वागत छ। आज म तपाईंहरूलाई एडोब एनिमेट निकै उपयोगी एउटा सफ्टवेयर हो। यो एडोबले डेभलप गरेको यो सफ्टवेयर मुख्यतः पहिलेको समयमा एडोब फ्ल्यास भनेर चिनिन्थ्यो। एडोब फ्ल्यास नै पछि आएर भनेको अहिलेको समयमा एडोब एनिमेटको रूपमा रहेको छ र यसबाट हामीहरूले विभिन्न खालका 2D एनिमेसनहरू, एडभर्टाइजहरू, त्यस्तै गरेर HTML हामीले देखिरहेका हुन्छौँ। वेबसाइटमा विभिन्न खालका एनिमेटेड एडभर्टाइजहरू भइरहेको अथवा त्यहाँ चाहिँ राखिएका हुन्छन्, तिनीहरू तपाईंहरूले यहाँबाट डेभलप गर्न सक्नुहुन्छ, यहाँ ती एडभर्टाइजहरू क्रिएट गर्न सक्नुहुन्छ। म सबैभन्दा पहिले यहाँ इन्टरफेसको बारेमा तपाईंहरूलाई केही कुराहरू बताउन गइरहेको छु। सबैभन्दा माथि तपाईंले होम देख्नुहुन्छ। होममा तपाईंहरूले यहाँ विभिन्न खालका अप्सनहरू देखिरहनु भएको छ। त्यसपछि तलतिर लर्न भनेको छ। लर्न भनेको तपाईंले सिक्नको लागि एडोब एनिमेट तपाईंले सिक्न चाहनुहुन्छ भने लर्नमा क्लिक गरिसकेपछि तपाईंहरू यहाँ भिडियोहरू यसले आफ्नो जुन एडोबले जति पनि भिडियोहरू यसमा धेरै सबैभन्दा बढी सिकाएको मध्ये तपाईंले पाउनुहुन्छ। एडोबले सिकाएको मध्ये यो एडोब एनिमेट सबैभन्दा बढी उसले एडोब आफैले ट्युटोरियलहरू बनाएको छ। यहाँ तपाईहरुले विभिन्न खालका ट्युटोरियलहरू यहीँ गएर पनि सिक्न सक्नुहुन्छ। म होममै फर्किएँ। त्यसपछि अब तपाईले यहाँ देख्न सक्नुहुन्छ सबैभन्दा लोकप्रिय भनेको तपाईको साइज हामीले अहिले HD, FHD, 4K अनि स्ट्यान्डर्ड यसरी हामीले जुन भिडियोहरू क्रिएट गर्छौँ ती भिडियोहरू क्रिएट गर्दा हामीले सामान्यतया लिने भनेको HD, FHD अथवा फुल HD अनि 4K भनेर अहिले आएको छ। 4K भर्खरै भर्खरै भनेको विगत केही वर्षहरूमा 4K को प्रयोग बढिरहेको छ। नभए हामीले पहिलेको समयमा HD र फुल HD नै प्रयोग धेरै गर्थ्यौँ र अहिले पनि हामीले डेभलप गर्दाखेरि फुल HD नै विशेष गरेर रोज्ने गर्छौँ। किन भन्दा 1920 बाई 1080 भनेको तपाईँको यो फ्रेममा यो रिजोल्युसनमा हामीले बनाइसकेपछि लगभग भिडियो तपाईँको हाई क्वालिटीमै तपाईँले एक्सपोर्ट गर्न सक्नुहुन्छ। त्यसैले गर्दा हामीले फुल HD रोज्ने गर्छौँ र यहाँ अरू पनि अप्सन छ। तपाईँको रिक्वायरमेन्ट त्योभन्दा बढी भयो भने तपाईँ 4K मा पनि पुग्न सक्नुहुन्छ। त्यसपछि यहाँ यो सोसियल भनेर छ र यसमा पनि तपाईंहरूले स्मल भनेको फेसबुक, त्यस्तै गरेर ट्विटर, त्यस्तै गरेर युट्युब, यिनी विभिन्न खालका टेम्प्लेटहरू तपाईंहरूले यहाँ साइजहरू, रिजोल्युसनका फाइलहरूको फ्रेम यहाँ तपाईंले पाउन सक्नुहुन्छ। यसमध्ये तपाईंले छनौट गरेर पनि लिन सक्नुहुन्छ। त्यसपछि यहाँ गेम छ। गेमको लागि तपाईंले काम गरिरहनु भएको छ भने त्यही अनुसार तपाईंले यहाँबाट टेम्प्लेट युज गर्न सक्नुहुन्छ। भने एजुकेसनको लागि, एडहरूको लागि मैले अघि पनि भने एड बनाउनको लागि यदि कुनै सफ्टवेयर इजी सफ्टवेयर छ भने त्यो एडोब एनिमेट नै हो। एडोब एनिमेट भन्दा इजी सफ्टवेयर हामीले जस्तो ब्यानर एड बनाउनको लागि त अब त्यति समस्या नहोला, तर एनिमेटेड एडहरू बनाउनको लागि तपाईले सबैभन्दा इजिली युज गर्न सक्ने सफ्टवेयर भनेकै एडोब एनिमेट हो। र त्यसपछि गएर तपाईहरुले यहाँ अगाडि देख्न सक्नुहुन्छ वेब रिलेटेड तपाईहरुले वेब डिजाइनिङको कामहरू गर्नुहुन्छ अथवा वेब डिजाइनिङ अथवा वेबसाइट रिलेटेड कामहरू गर्नुहुन्छ भने तपाईहरुले यहाँबाट गएर तपाईहरुले UX UIहरू डिजाइन गर्न के गर्न यहाँबाट पनि सक्नुहुन्छ। त्यस्तै गरेर अर्को एडभान्स छ। एडभान्समा चाहिँ यसमा हामीले कोडमा काम गर्छौँ कतिपय अवस्थामा, हुन त सबै ग्राफिक्सहरू अन्य पनि काम गरिरहेका हुन्छौँ, तैपनि सामान्यतया हाम्रो उद्देश्य कोड जेनेरेट गर्ने हुन्छ। जस्तो HTML5 canvas भनेको, HTML भनेको वेब डेभलपमेन्टमा युज हुने कोड भयो। अब तपाईंहरूले यहाँ कोड जेनेरेट गर्नुहुन्छ, त्यो कोडलाई वेबसाइटमा प्रयोग गर्नुहुन्छ भनेपछि तपाईंहरूले एनिमेटेड एडहरू बनाउनको लागि पनि तपाईंहरूले यहाँ एडभान्समा गएर प्रयोग गर्न सक्नुहुन्छ। तर हामीले सबैभन्दा अहिले यहाँ बेसिक लेभलबाट सुरु गर्छौँ र तपाईँ कुनै पनि फाइल साइज चुज गर्नको लागि यहाँ म्यानुअली तपाईले जति बनाउनु भए पनि एडोब एनिमेटले लिन्छ। तपाईँको रिक्वायरमेन्ट कति छ, 600 बाई 400 अथवा तपाईँको जति छ, तपाईँले यहाँ आफ्नो आधारमा तपाईलाई चाहिएको आधारमा यहाँ गएर तपाईले विड्थ र हाइट डिफाइन गर्न सक्नुहुन्छ। यसको तल पिक्सेल, तपाईले कुन युनिट युज गर्न उपयुक्त मान्नुहुन्छ त्यो युनिट तपाईहरुले यहाँबाट चुज गर्न सक्नुहुन्छ। मलाई पिक्सेल नै मनपर्छ किन भन्दा पिक्सेल सजिलो लाग्छ मलाई। अब त्यसपछि यहाँ तल छ फ्रेम रेट। फ्रेम रेट भनेको तपाईको एक सेकेन्डमा कति पटक त्यो मोसन चेन्ज हुने त, अथवा भनौँ त्यसको चेन्जेस रेट। हामीले फ्रेम रेट भनेको जहिले पनि टाइममा डिपेन्डेन्ट कुरा हो र टाइम पर सेकेन्डमा यसले 24 भनेको 24 फ्रेममा तपाईले 24वटा इमेजहरूलाई एक सेकेन्डमा एनिमेट गर्दाखेरि जुन प्रकारको भिजुअलाइजेसन देखिन्छ अथवा जुन एनिमेसन बन्छ त्यो एनिमेसन नै के हो त भन्दा फ्रेम रेट हो। त्यसैले गर्दा फ्रेम रेट इम्पोर्टेन्स हो। तपाईले एजुकेसनल भिडियोहरू बनाउँदै हुनुहुन्छ, तपाईहरुले सामान्य इन्फर्मेटिभ भिडियोहरू बनाउँदै हुनुहुन्छ भने यसलाई हामीले घटाउँछौँ। जति फ्रेम रेट बढ्दै जान्छ त्यति नै रेन्डर गर्नको लागि तपाईको ल्यापटपलाई अथवा तपाईको पिसीलाई समस्या हुन्छ। त्यसैले सामान्य रूपले 24 स्ट्यान्डर्ड हो। यसमा अहिले 30 अथवा तपाईले त्यो अनुसार त्योभन्दा पनि बढाउन सक्नुहुन्छ। अहिले अब फ्रेम रेट धेरै नै बढेको छ, 960 सम्म पनि प्रयोग भइरहेको हुन्छ। हामीले सामान्य युज गराइहरूमा पनि त्योभन्दा बढी पनि होला। मलाई एक्ज्याक्टली अब यति नै छ भन्ने छैन, तर मैले युज गर्दाखेरि देखिरहेको भनेको अब 960 सम्मको फ्रेम रेटमा काम गरिएको हुन्छ। र तपाईहरुले लोएस्ट जस्तो एजुकेसनल भिडियोहरू बनाउनु पर्ने छ भने तपाईले 12-13 मा बाट पनि एनिमेट सुरु गर्न सक्नुहुन्छ। भनेको सामान्यतया हामीले 12 को फ्रेम रेटबाट राम्रै एनिमेसन, स्मुथ एनिमेसन देख्न सक्छौँ। एनिमेसन हामीले 8 फ्रेम रेटबाट देख्न सक्छौँ। त्योभन्दा अगाडि भयो भने तपाईँले स्लाइड सो जस्तो देख्नुहुन्छ। भनेको अब 6 to 8 मा तपाईँले सामान्यतया अब स्लाइड सो जस्तो खालले अलिकति त्यो अड्किएर भनेको स्मुथ एनिमेसन नभएर अड्किएको एनिमेसन देख्न सक्नुहुन्छ। तर तपाईँ जब 12 भन्दा माथि जानुहुन्छ लगभग हामी स्मुथ एनिमेसन देख्छौँ। त्यसैले गर्दा तपाईँले सामान्य खालको भिडियोहरू बनाउनु पर्ने छ। तपाईँले सिक्दै हुनुहुन्छ, तपाईँले कुनै पनि भिडियोहरू लो क्वालिटीको भिडियोहरू अथवा भनौँ एजुकेसनल, मैले अघि नै भने एजुकेसनल भिडियोहरू बनाउँदै हुनुहुन्छ भने तपाईँले यसलाई घटाउन पनि सक्नुहुन्छ। अब यसको बारेमा हामीले कुरा गरिसकेका छौँ। यसभन्दा यता गइसकेपछि मेक डिफल्ट, डिफल्ट तपाईँले यहाँ जुन बनाउनुहुन्छ तपाईँले हरेक पटक 550 बाई 400 कै काम गर्नुपर्ने छ भने यसलाई तपाईँले यहाँ क्लिक गरेर मेक डिफल्ट भनेको कुनै पनि समय तपाईँले ओपन गर्दाखेरि त्यही खोल्न सक्नुहुन्छ अथवा तपाईँले यहाँ क्रिएट गर्न सक्नुहुन्छ। र यिनी यहाँ तपाईँले अब बिकम एन एक्सपर्ट भनेको छ, वाच now भनेर यहाँ तपाईँलाई अप्सन दिएको छ। यहाँबाट गएर तपाईँले ट्युटोरियलहरू सिकेर पनि के गर्न सक्नुहुन्छ भन्दा एनिमेसन बनाउन सक्नुहुन्छ। र रिसेन्ट फाइल, मैले यहाँ अहिले कुनै पनि फाइललाई सेभ नगरेको कारणले गर्दा रिसेन्ट फाइलमा यहाँ देखिएको छैन, कुनै पनि फाइलहरू यहाँ देखिएको छैन। तपाईँले फाइललाई सेभ गरेर राख्नुभएको छ, एनिमेसन भनेको एडोब एनिमेटमा कुनै प्रोजेक्ट क्रिएट गर्नुभएको छ र त्यो प्रोजेक्टलाई ओपन गरेर त्यसलाई नै कन्टिन्यू गर्नुपर्ने छ भने तपाईँले यहाँ ओपन भन्ने अप्सन देख्नुहुन्छ, यहाँ गएर ओपन गरेर पनि तपाईँ अगाडि जान सक्नुहुन्छ। अब हामीले लगभग यो इन्टरफेस जुन welcome screen भन्छौँ हामीले, जहिले पनि कुनै पनि प्रोग्रामले सबैभन्दा सुरुमा देखाउने जुन पपअप विन्डोज हुन्छ त्यसलाई हामी welcome screen भन्छौँ। र यो welcome स्क्रिनमा रहेका यी अप्सनहरू तपाईहरुले राम्रोसँग बुझ्नुभयो भन्ने मलाई विश्वास छ। अब हामी यहाँबाट अगाडि बढ्छौँ। म सबैभन्दा पहिले क्रिएटर एनिमेसनमै क्लिक गरेँ र यसमा मैले फुल एचडी नभएर एचडी, किनकि मैले यहाँ देखाउनु छ त्यो स्मुथ रन गर्नको लागि, रेन्डर टाइम कम गर्नको लागि मैले के गरेँ, एचडी सिलेक्ट गरेँ। त्यसपछि फ्रेम रेट यहाँ छ, यहाँ 30 फ्रेम रेट दिएको छ, मैले 24 मा क्लिक गरेँ र मैले यहाँ गएर के गरेँ, क्रिएट गरेँ। र क्रिएट गर्ने भन्दा अगाडि तपाईले यहाँ प्लेटफर्म टाइप भनेको छ। प्लेटफर्म टाइपमा यहाँ विभिन्न खालको तपाईले HTML5 canvas मैले अघि नै पनि भनिसकेँ, तपाईले कोड जेनेरेट गर्नु छ, वेबसाइटमा युज गर्नुपर्ने छ भने तपाई अरू रोज्न सक्नुहुन्छ। यिनमा हामी आउँछौँ, जस्तो एडोब एयरहरू अथवा एयर भनेको हामीले के गर्नको लागि भन्दा गेम डेभलप गर्नको लागि, Air for desktop, Air for Android, Air for iOS, यिनीहरू अप्सन छ। त्यसमा हामी जान्छौँ बिस्तारै। अहिले हामीले यहाँ के गर्यौँ, एक्सन स्क्रिप्ट 3.0 र यसलाई हामीले सिलेक्ट गरिसकेपछि यहाँ क्रिएट गर्यौँ। र मैले एउटा महत्त्वपूर्ण कुरा तपाईलाई भन्नै पर्ने हुन्छ, यो अहिले मैले देखाइरहेको जुन एउटा तपाईको इन्टरफेस छ अथवा welcome screen छ, यो एडोब एनिमेट 2019 को इन्टरफेस हो अथवा यो welcome screen हो। यदि तपाईहरुले एडोब एनिमेटको पुरानो भर्सनहरू CC 18 वा फ्ल्यास नै होस् यदि प्रयोग गरिरहनु भएको छ भने त्यसको जुन यो welcome screen छ त्यो फरक छ। त्यहाँ तपाईहरुले फाइलको यतातिर जुन रिजोल्युसन तपाईले चेन्ज गर्न सक्नुहुन्छ जुन राइट साइडमा, त्यसपछि तपाईहरुले जहिले पनि एक्सन स्क्रिप्ट 3.0 वा त्यो तपाईले त्यहीँ चुज गर्नुपर्ने हुन्छ। यहाँ हामीले सामान्यतया यो डिफल्ट नै यसले एक्सन स्क्रिप्ट 3.0 राखेको छ, तर हामीले सामान्यतया योभन्दा अघिल्ला भर्सनहरूमा पहिला चुज गरेर त्यो अनुसारको फाइल क्रिएट गरेर अनि इन्टरफेसमा जान्थ्यौँ। तर इन्टरफेसमा गइसकेपछि चाहिँ फेरि एकै खालको छ। सामान्य चेन्जेसहरू त अब तपाईहरुले बुझि नै हाल्नुहुन्छ। सामान्य चेन्जेसहरू अब यो कुनै पनि सफ्टवेयर अपडेट गर्दाखेरि केही न केही चेन्जेसहरू त गरिएको हुन्छ, तर ठुलो चेन्जेस चाहिँ एडोब एनिमेटमा गरिएको छैन। तर तपाईको यसको स्मुथनेस चाहिँ राम्रो छ भनेको जति पहिलेका जुन एप्लिकेसनहरू हुन्, भर्सनहरू हुन्, तिनीहरूमा भन्दा यसमा काम गर्न चाहिँ इजी छ। मैले यहाँबाट गएर क्रिएटमा क्लिक गरेँ, त्यसपछि हाम्रो फाइल क्रिएट हुँदैछ। ओके, एडोब एनिमेट ओपन भइसकेपछि हामीले यस प्रकारको इन्टरफेस देख्न सक्छौँ र यसलाई तपाईहरुले एडोबको कुनै पनि एप्लिकेसन यदि तपाईहरुले हेर्नुभएको छ, चलाउनु भएको छ भने त्यो अवस्थामा तपाईले के गर्न सक्नुहुन्छ, यसमा हामीले अरूमा विन्डोजमा गएर हामीले यहाँ वर्क स्पेसमा गएर चेन्ज गर्छौँ भने यसमा चाहिँ सिधै हाम्रो यो साइडमा जुन राइट साइड, टप राइट साइडमा तपाईले देख्न सक्नुहुन्छ, यहाँ केही अप्सनहरू दिएको छ र यसमध्ये जस्तो एनिमेटर भनेको छ, तपाईले एनिमेसनहरू क्रिएट गर्नुपर्ने छ एनिमे भने त्यतिखेर तपाईहरुले यहाँबाट एनिमेटर सिलेक्ट गर्न सक्नुहुन्छ, वर्क स्पेस, क्लासिक अनि debug, designer, developer, essential, small screen, यी विभिन्न खालका जुन वर्क स्पेसहरू छन् यिनीहरू तपाईहरुले चेन्ज गरेर हेर्न सक्नुहुन्छ। यहाँ कुनै पनि समस्याको कुरा रहेन। अब मलाई क्लासिक सजिलो लाग्छ, किन भन्दा हामीले सामान्य हेर्दाखेरि सबै खालको कामहरू पनि यहाँ गर्न मिल्छ र हामीले यही खालको इन्टरफेसमा काम गरिरहेको कारणले गर्दा के हुन्छ भन्दा यो खालको इन्टरफेस मलाई मनपर्छ, मैले क्लासिक नै युज गरेर काम गर्छु। त्यसपछि मैले तपाईहरुलाई यहाँ देखाउँदैछु, यहाँ अहिले 100% छ। तपाईहरुले यसलाई फिट इन विन्डोज गरेर विन्डोजमा फिट गर्न सक्नुहुन्छ, किनकि हामीले हाम्रो जुन वर्क स्पेस हो त्यो वर्क स्पेसमा कति ठाउँ छ, हामीले कहाँबाट कहाँसम्म एनिमेसन क्रिएट गर्ने भन्ने कुराहरू अब रहने कारणले गर्दा के भयो त भन्दा मैले यहाँ सबै इन्टरफेस अथवा भनौँ यसको वर्क स्पेस हेर्न चाहन्छु। अब मैले यहाँ सबैभन्दा पहिले यसलाई लेयर भनिन्छ, यसले लेयर बेसिसमै काम गर्छ। यहाँ डबल क्लिक गर्नुभयो भने नाम दिन सक्नुहुन्छ। मैले यसलाई बिजी भनेर ब्याकग्राउन्ड भनेर मैले यहाँ सर्ट नाम दिएँ। त्यसपछि तपाईले यहाँ क्लिक गर्नुभयो भने तपाईले अर्को लेयर बनाउन सक्नुहुन्छ। मैले ब्याकग्राउन्डलाई छोडिदिएँ, मैले केही पनि गरिनँ। त्यसपछि मैले यहाँ दोस्रोमा गएँ, दोस्रोमा गएर मैले यहाँ के लेखेँ, एउटा तपाईले जे क्रिएट गर्ने हो त्यसको नाम दिनुहोस्। जस्तो मैले यहाँ एउटा केही अब अब्जेक्ट भनेर मैले अब्जेक्ट लेखेँ मात्रै, यहाँ कुनै अब्जेक्ट बनाउला केही छैन। मैले यो लेयरमा छौँ हामी, फर्स्ट लेयरलाई मैले केही पनि गरेको छैन, ब्याकग्राउन्डलाई मैले यत्तिकै छोडेको छु। हुन त अहिले यहाँ तत्काल तपाईँले डिफ्रेन्सेस त्यति धेरै देख्नु हुँदैन, जब हामीले एक्सपोर्ट गर्ने बेला हुन्छ हामीले यसलाई हाइड वा रिमुभ गरेर हामीले क्रिएट गर्न भनेको फाइल क्रिएट गर्न सक्छौँ, एमभी फाइल भनेको ट्रान्सप्यारेन्ट भिडियो क्रिएट गर्न सक्छौँ। अब त्यसमा जानुभन्दा पहिले म चाहिँ यहाँ अब्जेक्टमा गएँ। अब मैले तपाईँहरूलाई यहाँ बताउने छु, कम्तीमा पनि आजको क्लासमा पनि तपाईहरुले एउटा एनिमेसन कसरी बनाइन्छ, यसमा कसरी काम गर्छ, तपाईको लागि यो उपयोगी हुन सक्छ कि सक्दैन, सिक्नको लागि कति इजी छ भन्ने कुराको बारेमा मैले सिकाउनको लागि एउटा सानो एनिमेसन मैले तपाईहरुलाई क्रिएट गर्नेछु, क्रिएट गरेर देखाउने छु। र अब म तपाईहरुलाई यहाँ हामीले सामान्यतया बुझिरहेका हुन्छौँ, जहिले पनि मेनु हुन्छ टप बारमा, यतातिर हामीले यहाँ टुल्सहरू देखेका हुन्छौँ भने यतातिर टुल्स प्रपर्टिज हामीले यहाँ देख्न सकिरहेका हुन्छौँ। यसमा म डिटेल्समा अर्को भिडियोमा म तपाईहरुलाई बताउने छु। र अहिले मैले एउटा अब्जेक्ट क्रिएट गर्दैछु। जस्तो मानौ मैले यहाँ एउटा सर्कल लिएँ। सर्कल तपाईहरुले बुझिहाल्नुहुन्छ, सिफ्ट सहित मैले प्रेस गरेँ। सिफ्ट सहित प्रेस गरेको कारणले गर्दा यो राउन्ड भयो, नत्र यो ओभेल पनि हामीले बनाउन सक्छौँ। अब हामीले जब यो एउटा अब्जेक्ट क्रिएट गर्छौँ, अब्जेक्ट क्रिएट गरिसकेपछि यहाँ सिलेक्सन टुल छ, यहाँ अर्को चाहिँ सब सिलेक्सन टुल छ। अब यिनीहरूले कसरी काम गर्छन्, प्रत्येक टुल्सहरूको काम मैले बिस्तारै बताउँदै जानेछु। अहिले मैले केही पनि गरिनँ, यहाँ तपाईहरुको सबै चिज छ। भनेको तपाईले यदि यहाँबाट गएर तपाईले यो स्ट्रोक कलर भनेको बाहिरको लाइनको कलरलाई चेन्ज गर्न चाहनुहुन्छ अथवा फिल कलरलाई चेन्ज गर्न चाहनुहुन्छ अथवा तपाईले यो जुन स्ट्रोक लाइन भनेको बाहिरको जुन यो रेखा छ जुन ब्ल्याक, यसलाई तपाईले चेन्ज गर्न चाहनुहुन्छ भने तपाईले यहाँ गएर चेन्ज गर्न सक्नुहुन्छ। यसमा गएर तपाईहरुले यसको साइजलाई बढाउन वा घटाउन, यसरी बढाउन वा घटाउन सक्नुहुन्छ। र अब हामीले बुझ्नुपर्ने कुरा यहाँ गएर हामीले सिधै जति चाहिएको हो त्यतिको पनि बनाउन सक्छौँ। मैले 3 राखेँ र यस प्रकारले, किनकि देख्नको लागि सजिलो हुन्छ। त्यसपछि लाइनको स्टाइल तपाईले यहाँबाट सिलेक्ट गर्न सक्नुहुन्छ र अन्य कुराहरू पनि यहाँ गएर तपाईहरुले कुन प्रकारको लाइनहरू प्रयोग गर्ने, कस्तो खालको लाइनहरू क्रिएट गर्ने भन्ने कुराहरू यहाँ गएर तपाईले एजहरू राख्ने कि नराख्ने, कस्तो प्रकारको एज बनाउने भन्ने कुराहरू तपाईहरुले यहाँबाट सिक्न सक्नुहुन्छ। अब म तपाईहरुलाई यहाँ सामान्य एनिमेसन कसरी बनाउने भन्ने कुरा सिकाउन गइरहेको छु। मैले यसलाई सिलेक्ट गरेको छु। सिलेक्ट गरिसकेपछि तपाईहरुले फङ्सन भनेको F8 तपाईले प्रेस गर्न सक्नुहुन्छ। F8 press गरिसकेपछि कन्भर्ट टु सिम्बल भन्ने अप्सन तपाईले यहाँ देख्न सक्नुहुन्छ। मैले यसलाई क्यान्सल गरेँ। यहाँ मैले राइट क्लिक गरेँ। राइट क्लिक गरिसकेपछि कन्भर्ट टु सिम्बल भन्ने अप्सनमा तपाईहरुले यहाँ तल देख्न सक्नुभएको छ र यो यहाँ तपाईले क्लिक गर्नुभयो भने पनि के हुन्छ, सिम्बलको नाम दिन अथवा हामीले सिम्बल क्रिएट गर्न सक्छौँ। मैले यसलाई चाहिँ सर्कल भनेर लेखेँ, ओके गरेँ। ओके गरिसकेपछि अब हाम्रो यो जुन एउटा अब्जेक्ट हो, यो अब्जेक्ट क्रिएट भएको छ। लाइब्रेरीमा जब तपाईले सेभ गर्नुहुन्छ, सेभ गरिसकेपछि लाइब्रेरीमा यो सेभ भएको हुन्छ। तपाईले जुनसुकै फाइल क्रिएट गरे पनि त्यो फाइल गएर लाइब्रेरीमा क्रिएट भएको भनेको सेभ भएको हुन्छ। यसलाई तपाईले तानेर जति ठाउँमा चाहिन्छ त्यति ठाउँमा प्रयोग गर्न सक्नुहुन्छ। एकपटक क्रिएट गरिसकेपछि तपाईले जस्तो कार्टुनमा देख्नुहुन्छ एउटै क्यारेक्टर बारम्बार विभिन्न ठाउँमा आइरहेको हुन्छ भनेपछि अब त्यो त पोसिबल छैन। तपाईले के कुरा बुझ्नु जरुरी छ भन्दा एउटै क्यारेक्टर जहाँ चाहिन्छ त्यहीँ क्रिएट गर्दै गएर त डिजाइनरको काम भनेको त क्रिएट गरेर एउटा एक मिनटको एनिमेसन बनाउनकै लागि जुग बित्छ। भनेपछि अब हामीले जुन एउटा यो अब्जेक्ट बनायौँ, यो अब्जेक्ट हामीलाई जति ठाउँमा चाहिन्छ त्यति ठाउँमा प्रयोग गर्न सक्छौँ। यो हामी यहाँ लाइब्रेरीमा गएर यसलाई हामीले प्राप्त गर्न सक्छौँ। र यदि तपाईहरू क्लाउडमा लगेर सेभ गर्न चाहनुहुन्छ भने क्लाउडमा गएर पनि यसलाई सेभ गर्न सक्नुहुन्छ। क्लाउडमा कसरी सेभ गर्ने भन्ने कुराको बारेमा हामीले पछि त्यसमा छलफल गर्नेछौँ। मैले यहाँ दुईवटा इमेजहरू के गरेँ, ल्याएँ। अब दुईवटा मलाई चाहिएको छैन, मैले अहिले सिम्पल एनिमेसनको बारेमा कुरा गर्दैछु। मैले यो जुन एनिमेसन छ, यो एनिमेसन यसलाई यसमा यो सर्कलमा कसरी एनिमेसन क्रिएट गर्ने भन्ने कुरा म तपाईहरुलाई बताउन गइरहेको छु। यो अब्जेक्ट हो, अब्जेक्टको यो फ्रेम 1मा छ। हाम्रो 1 सेकेन्ड भनेको 24 फ्रेम हो। त्यसैले गर्दा तपाईले यहाँ देख्न सक्नुहुन्छ, मानौ मैले 2 सेकेन्ड जति भनेको अथवा मैले एराउन्ड 50 फ्रेममा गएर के गरेँ त भन्दा यहाँ गएर तपाईहरुले F6 press गर्न सक्नुहुन्छ अथवा यहीँ राइट क्लिक गरेर तपाईले इन्सर्ट फ्रेम अथवा इन्सर्ट की फ्रेम गर्न सक्नुहुन्छ। अब यहाँ मैले इन्सर्ट की फ्रेम अथवा इन्सर्ट फ्रेम जे गरौँ केही छैन, मैले इन्सर्ट फ्रेम गरेँ। इन्सर्ट फ्रेम र इन्सर्ट की फ्रेम फरक कुरा हो। मैले त्यसको बारेमा की फ्रेम र फ्रेमको बारेमा मैले डिफरेन्स के हो भन्ने कुरा पनि देखाउने छु। अब सबैभन्दा पहिले मैले यहाँ गएर के गरेँ त भन्दा एउटा फ्रेम क्रिएट गरेँ। हामीले अहिले इन्सर्ट फ्रेम गरेको कारणले गर्दा हामीले सबैभन्दा पहिले यहाँ जुन हाम्रो यो लाइन छ, लाइनमा तपाईले अलिकति यहाँ ग्रे खालको लाइन तपाईले देख्न सक्नुहुन्छ। यहाँ राइट क्लिक गर्नुहोस्। राइट क्लिक गरिसकेपछि क्रिएट मोसन ट्विन, यहाँ हामीले तीन प्रकारका मोसनहरू क्रिएट गर्न सक्छौँ। यी तिनै प्रकारका मोसनहरूको बारेमा हामीले विस्तृत रूपमा पढ्नेछौँ। अहिले मैले क्रिएट मोसन ट्विनमा क्लिक गरेँ। क्लिक गरिसकेपछि अब तपाईको काम के हो भन्दा तपाईलाई कुन फ्रेममा, हाम्रो जम्मा जम्मी भिडियोको लेन्थ भनेको 50 फ्रेम हो।
अब यो 50 फ्रेममा तपाईलाई कुन अवस्थामा यो अब्जेक्ट कहाँ चाहिएको छ, मैले जस्तो 20मा गएँ, 20मा गएर मैले यसलाई यो यहाँनिर राखेँ। ओके, अब मैले फेरि के गरेँ भन्दा 50मा गएँ, 50मा गएर मैले यही अब्जेक्टलाई फेरि मैले यहाँ ल्याएँ अथवा यहाँ राखेँ। यहाँ राखिसकेपछि अब तपाईले यो जुन एउटा पोइन्ट छ, यो पोइन्टलाई मैले अलिकति यस्तो प्रकारको बनाएँ, किन भन्दा यहाँ देख्नलाई सजिलो होस् भनेर। अब तपाईले के बुझ्नु पर्यो भन्दा यसरी हाम्रो एनिमेसन तयार भयो। कति इजी छ भनेको तपाईले इन्सर्ट फ्रेम गर्नुभयो, कुनै पनि अब्जेक्ट तपाईको आफ्नै अब्जेक्ट हुन सक्यो। यहाँ कुनै पनि अब्जेक्ट छ भने, कुनै पनि वस्तु छ भने हामीले इजिली एनिमेसन क्रिएट गर्न सक्छौँ। त्यति मात्रै होइन, तपाईले यसलाई पक्रेर तलमाथि बनाउन सक्नुहुन्छ। जस्तो यस्तो भयो, त्यसपछि तपाईले यस्तो बनाउनु भयो। ल, अब तपाईहरुले यस प्रकारले के गर्न सक्नुहुन्छ, यसको एनिमेसनको पाथ बनाउन सक्नुहुन्छ। यो एनिमेसन पाथ बनाइसकेपछि तपाईहरुले कन्ट्रोल प्रेस गरेर इन्टर प्रेस गर्नुभयो भने तपाईको एनिमेसन यस प्रकारले तयार भयो। भनेपछि हामी यति सजिलैसँग कुनै पनि तपाईलाई चाहिएको एनिमेसन क्रिएट गर्न सक्नुहुन्छ। यो सफ्टवेयर निकै उपयोगी छ। तपाईहरुले अरू कुनै पनि सफ्टवेयर जान्नुभएको छैन, फोटोसप जान्नुभएको छैन, एडोब प्रिमियर प्रो जान्नुभएको छैन, आफ्टर इफेक्ट जान्नुभएको छैन, या तपाईले 3D एनिमेसनका सफ्टवेयरहरू ब्लेन्डर हुन सके अथवा माया हुन सके, सिनेमा 4D हुन सक्यो, कुनै पनि सफ्टवेयर जान्नुभएको छैन भने पनि तपाईहरुले यो सफ्टवेयर इजिली चलाउन सक्नुहुन्छ, इजिली क्रिएट गर्न सक्नुहुन्छ। मुख्यतः तपाईहरु अझ एजुकेसनल भिडियो बनाउन चाहनुहुन्छ भने तपाईको प्रोजेक्टाइलको मोसन हुन सक्यो, गाडीको मोसन हुन सक्यो, अथवा एक्सेलरेसन देखाउन पर्ने भयो, अन्डा कसरी पानीमा डुब्छ कसरी डुब्दैन देखाउन पर्ने पर्यो, अथवा कुनै पनि वस्तुको तपाईले एनिमेसनहरू देखाउनु पर्यो। यो सफ्टवेयर ग्रेट छ, तपाईहरुको लागि निकै उपयोगी हुन्छ भन्ने मलाई विश्वास छ। यस प्रकारले हामीले के गर्न सक्छौँ भन्दा एनिमेसन बनाउन सक्छौँ। आजको क्लास तपाईहरुलाई उपयोगी लाग्यो भन्ने विश्वास छ। आज हामीहरूले welcome स्क्रिनको बारेमा छलफल गर्यौं, कसरी हामीहरूले welcome स्क्रिनबाट कसरी टेम्प्लेट क्रिएट गर्ने, कसरी त्यहाँ फ्रेम रेट हामीले कन्ट्रोल गर्ने अथवा कस्तो प्रकारको फ्रेम रेट लिने, कसरी रिजोल्युसन चेन्ज गर्ने भन्ने कुराहरू त्यहाँबाट सिक्यौँ। त्यसपछि मैले यहाँ इन्टरफेस तपाईहरुलाई देखाएँ, कसरी हामीले वर्क स्पेस, आफूलाई चाहिएको वर्क स्पेस हामीले क्रिएट गर्न सक्छौँ भन्ने कुराको बारेमा पनि मैले तपाईहरुलाई सिकाएँ र हामीले एउटा सिम्पल एनिमेसन पनि बनायौँ। पक्कै पनि यो क्लास तपाईहरुलाई उपयोगी लाग्यो, मन पर्यो भन्ने विश्वास छ। तपाईहरुले यो च्यानललाई अझैसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोस्, साथीहरूलाई पनि यसको बारेमा जानकारी दिनुहोस्, सेयर वा लाइक, अथवा तपाईले कुनै पनि कन्फ्युजन छ अथवा कुनै नयाँ कुरा जान्न चाहनुहुन्छ भने तपाईहरुले कमेन्ट गरेर पनि सोध्न सक्नुहुन्छ। नयाँ क्लासमा हाम्रो भेट हुनेछ। तपाईको दिन शुभ रहोस्। धन्यवाद।